जेनजीले नै भन्न थाले हाम्रो आन्दोलन हाईज्याक भयो, ओमप्रकाश अर्यालले हामीलाई ठग्नु भयो भन्न थाले। हुन त यो कुरा चाहिँ तपाईँको हाईज्याक हुन्छ, तपाईँ ठगिनुहुन्छ, तपाईँको आन्दोलनमाथि र गएको ज्यानमाथि चाहिँ यो रगतमाथिको राजनीति हुन्छ भन्ने कुरा चाहिँ मैले हिजो पनि उजागर गरिदिएको छु, आन्दोलनको एक दिन पहिला पनि उजागर गरिदिएको छु। त्यति बेला कतिले विचार गर्नु भएन। अहिले डट कनेक्ट गरौँ वान बाई वान, फटाफट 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 फटाफट। 8 गते धेरै मान्छेहरूले ज्यान गुमाए, सबै दुखी थियो। 9 गते ओमप्रकाश अर्याल सुशीला कार्कीसँग बाटोमा देखिनुहुन्छ, त्यहाँबाट उहाँलाई कहीँ कतै पनि देखिँदैन। त्यहाँबाट चाहिँ यो मुभमेन्ट चाहिँ अगाडि बढ्छ। 9 गते देश चाहिँ सखापै हुन्छ। त्यस पछाडि चाहिँ आर्मीसँग वार्ता टोलीमा चाहिँ आर्मीले वार्ता टोली बोलाउँछ। अब जेनजीका प्रतिनिधि को भन्ने कुराको त अहिलेसम्म पनि टुङ्गो लागिसकेको छैन कि जेनजीको प्रतिनिधि यो नै। यत्तिकै जेनजी यत्तिकै डाइभर्टेड डिभाइडेड रहिरहन्छन्। कोही कुनै ठोस रूपमा चाहिँ अहिलेसम्म कुनै पनि एउटा यस्तो पत्र आएको छैन जस्तै विभिन्न जेनजी ग्रुपका एक एकजना त्यस्तो 5-7 जना यो प्रतिनिधि कुनै कहीँ कतै पनि रेकग्नाइज भएको देखिँदैन। त्यो केस चलिरहन्छ, यो ड्रामा चलिरहन्छ। पत्रकार सम्मेलन हुन्छ, पत्रकार सम्मेलनबाट पनि केही प्रश्न हुँदैन है। उता भने हरदम हरदम खबर के आउँछ भन्दाखेरि वार्ता भइराखेको छ, वार्ता भइराखेको छ, को टोली कुन टोली कोसँग वार्ता भइराखेको छ भन्ने कुरा चाहिँ प्रश्न हुँदैन। यस्तो बेलामै हेर्नुहोस् है, बालेनको पहिलो स्टेटस आउँछ संसद विघटन बटम लाइन, यहाँ पनि केही छैन। तर सरकार बन्नुभन्दा एक राति पहिले एउटा अडियो क्लिपमा के सुनिन्छ, सुदन गुरुङ बोल्दै गरेको, अर्याल सर त्यहाँ को को हुनुहुन्छ भनेपछि अर्याल भनेको ओमप्रकाश अर्याल सर बुझ्न सकिन्छ। भनेको यत्रो दिन जुन नेगोसिएसन टोलीमा अदृश्य पात्र हुनुहुन्थ्यो उहाँ ओमप्रकाश अर्याल सर रहेको बुझ्न सकिन्छ। अब यहाँ चाहिँ राजनीति कहाँनिर भयो, कहाँ कहाँ कसरी यो कुराहरू म्यानुपुलेसनमा पर्यो र मैले पहिले उठाउँदै गरेको प्रश्न कहाँनिर सिद्ध हुन्छ भन्ने कुरा अब यसो ठ्याक्कै बुझौँ त। कसरी बुझौँ भन्दाखेरि हेर्नुहोस् त, ओमप्रकाश अर्याल कानुनी सल्लाहकार बालेनको भनेपछि बालेनले लेखेको संसद विघटनको माग बालेन आफैले लेखे होला नि त, होइन नि त। पक्कै पनि त्यो सिकाउने को थिए? ओमप्रकाश अर्याल थिए। त्यस पछाडि दोस्रो कुरा हेरौँ त, सेप्टेम्बर 9 मा बाटोमा सुशीला कार्कीलाई उतार्ने को? ओमप्रकाश अर्याल। त्यसै गरी 10 गते सेप्टेम्बर 10 र 11 तिर चाहिँ भिडियो अपिलमा साइडमा चाहिँ ओमप्रकाश अर्याल सुशीला कार्कीसँग बसेर चाहिँ भिडियो अपिल गर्नुहुन्छ, त्यहाँ पनि को त? ओमप्रकाश अर्याल। अहिले अन्तरिम सरकारको मन्त्री परिषदमा जुन कानुन मन्त्री र गृहमन्त्री बनेर आउनु भएको छ ओमप्रकाश अर्याल। यो देख्दा के देखिन्छ भन्दाखेरि सुरुदेखि यो मुभमेन्टको नेगोसिएसनदेखि लिएर सबैमा कता कता ओमप्रकाश अर्याल इन्भल्भ हुनुहुन्थ्यो। ओमप्रकाशले हाईज्याक गरे, इन्भल्भ थिए भन्नु भनेको के पनि हो भन्दाखेरि एक अर्थमा बालेन पनि इन्भल्भ छन् भन्ने कुरा पनि बुझ्न सकिन्छ। त्यो पनि एक्सपोजको एउटा पाटो हो नि। यो कुरालाई कसरी चाहिँ नजरअन्दाज गर्ने, गर्न मिल्दैन। सो गर्दा गर्दै के भयो भन्दाखेरि बिर्से के मुख्य कुरा चाहिँ ओमप्रकाश अर्याल सरले वा चाहिँ यो सब हर्ताकर्ताहरूले के बिर्सिनु भयो भन्दाखेरि यस्तो ऐतिहासिक प्रोटेस्ट भाइ बहिनीहरूले गरेका थिए, यत्रोले शहादत दिएको थियो, यसलाई चाहिँ अझै अझै रूपान्तरणको निम्ति चाहिँ यसको निचोड वा यसको जुन एउटा दृश्य चाहिँ अर्को बनाउन सकिन्थ्यो। तर हतार हतारमा सत्ता मोहमा कसैलाई प्रधानमन्त्री बनाउनको निम्ति, आफू मन्त्री बन्नको निम्ति, देशलाई थप अस्थिरतामा ढकेल्नको निम्ति एउटा के चाहिँ बिर्सिदिनु भयो भन्दाखेरि लिपिबद्ध गर्न बिर्सिदिनु भयो। कुनै किसिमको एग्रिमेन्ट नै देखिँदैन, कुनै किसिमको आउटलाइन देखिँदैन, अगाडि जाने बाटो कस्तो हो देखिँदैन। यद्यपि अहिले भर्खरै बनेको अन्तरिम सरकारमा बनेका अन्य मन्त्रीहरू, प्रधानमन्त्रीहरू सबैबाट आशा चाहिँ गर्न सकिन्छ, तर एउटा अन्तरिम सरकारमा 6 महिनाको सरकार जुन 6 महिनापछि इलेक्सन गराउँछ, कति नै आशा गर्ने र अलिकति कता कता पपुलिस्ट जस्तो देखिँदैन। हिजोको दिनमा सामाजिक सञ्जालमा जो जो माथि अन्याय भएछ जसरी चाहिँ पिक्चर देखाइएको थियो, कुलमान घिसिङलाई सरकारले अन्याय गर्यो नि, उहाँलाई उठाएर ऊर्जा मन्त्री बनाइएको छ, महिला महान्यायाधिवक्ता बनाइएको छ, रामेश्वर खनालको राम्रो छवि छ सामाजिक सञ्जालमा, उहाँलाई चाहिँ मन्त्री बनाइएको छ। यसरी 6 महिनामा ठोस रूपमा केही गर्न नसकिए पनि जुन पात्रहरू अगाडि सारिएको छ उहाँबाट आशा गर्न सकिन्छ। तर निराशाको पाटो के हो भन्दाखेरि उहाँहरू चाहिँ अन्तरिम सरकारका मन्त्रीहरू हुनुहुन्छ। सो एउटा के हुन्छ भन्दा उहाँहरूबाट डेलिभरीको बेसिसमा, गभर्नेन्सको बेसिसमा राम्रो आशा गर्दै गर्दाखेरि जुन परिस्थिति हो र जुन परिस्थितिमा यो सरकारलाई निर्वाचन गराउने भूमिका दिइएको छ, त्यहाँ चाहिँ उहाँहरूको बेस्ट यो 6 महिनामा निस्केर नआउला कि एउटा, र अर्को भनेपछि उहाँहरूलाई मात्रै कसैले भोलिको दिनको लागि चाहिँ भिड जम्मा गर्नको लागि एउटा न्यारेटिभ सेट गर्नको लागि चाहिँ अहिले सारेको हो कि भन्ने कुराको पनि आशंका गर्न सकिन्छ। सो यस्तोमा चाहिँ अब जेनजीहरूले नै हाम्रो आन्दोलन हाईज्याक भयो है, हामीलाई म्यानिपुलेट गरियो भनिराख्दा चाहिँ मैले सुरुदेखि चाहिँ एजेन्डा तपाईँहरूले फिक्स गर्नुहोस्, नेतृत्वमा एकजनाले नेतृत्व लिनुपर्छ भन्ने होइन, 10-12 जनाकै एउटा सानो चाहिँ सङ्घर्ष समिति जस्तो जे समिति जस्तो बनाएर अगाडि बढ्नुहोस्। तपाईँहरूलाई कुनै बेला पनि कसैले म्यानिपुलेट गर्न मिल्दैन भन्ने अवस्था उजागर गराएकै थिए, भएन। अब जेनजी पुस्ता हो, तपाईँहरूको प्रयास राम्रो थियो, राम्रो गर्नुभयो, भोलिको दिनमा पनि गरिनेछ। तर अहिले एउटा रियलाइजेसनको साथ यो रगतमाथिको राजनीति भएको छ। राजनीति गर्ने पात्रलाई केही हदसम्ममा मैले यहाँ खुलाएँ। विशेष त 5-7 मिनटको भिडियोमा कति नै धेरै कुराहरू तपाईँलाई डट क्लिक गर्नु र गर्न मिल्दैन। यस अर्थमा आशा गरौँ कि राजनीतिक अस्थिरता धेरै नरहोस्, धेरै शक्तिहरू नखेलुन्। सँगसँगै चाहिँ जहाँ जहाँ सतर्क छौँ सतर्क हुनुपर्छ। प्रश्न उठाउने ठाउँमा म प्रश्न उठाउँछु नै, तपाईँलाई गाइड गर्ने नै छु। सँगसँगै तपाईँलाई मार्ग निर्देशन पनि यो यहाँ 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 यसरी जान सकिन्छ भनेर अब मैले दिएको मार्ग निर्देश मान्नुहोस् नमान्नुहोस्, तपाईँको एउटा नेपाली भएको नाताले सही दिशा देखाउने बागडोर चाहिँ केही हदसम्ममा मैले बोक्नुपर्छ भन्ने जिम्मेवारी बोध गरेर यो गर्दैछु। अहिलेलाई यति रह्यो, धन्यवाद।